कुखुराको क्यारिकेचर गर्दा चाहिँ छिमेकीको भाले उडेर आइपुग्थ्यो क्या। त्यो हजुर।
घरमा तपाईँले गर्दाखेरि छिमेकीको भाले आउँथ्यो।
हजुर, त्यो।
रोजित पौडेल भाइ, जसले चाहिँ 7 वर्षको उमेरदेखि हात भाँचिँदाखेरि सिक्नु भएको यो प्रतिभा अहिले उहाँको जीवनलाई चाहिँ थोरै परिवर्तन ल्याएको छ। उहाँलाई पनि धेरैले चिन्न थाल्नु भएको छ। यिनै कलाहरूलाई लिएर चाहिँ अहिले झापाबाट निक्लिनु हुँदैछ। विशेष कार्यक्रमहरूमा काहीँ पाएँ भनेदेखि कार्यक्रमहरूमा, स्टेज प्रोग्रामहरूमा पनि गइरहनु भएको छ। उदाउँदा चाहिँ नक्षत्र हुनुहुन्छ भाइ। गर्छु। भाइ नमस्कार।
मेरो नाम चाहिँ रोजित पौडेल। म अहिले हाल यही कन्काई माध्यमिक विद्यालयमा कक्षा 12 मा अध्ययनरत छु।
मिडिया मोहिनी विनी जोइन्टे। ए के छ तुई डाम्ना हल्ली चल्ली? जाडो लाग्या छ, घुम्नु पर्छ, खानु पर्छ।
यो सँगसँगै अरू के के आउँछ सर हामीलाई सुनाइदिनु, अनि त्यसपछि कुराकानी गर्दै जान्छौँ। तपाईँलाई मनपर्ने मनपर्ने जानेका कुरा जनावरहरूको पनि आउँछ होला सायद, होइन?
हजुर।
पहिला हामी चाहिँ तपाईँलाई मनपर्ने कलाकारहरूकै सुनौँ न।
हुन्छ, मुस्कान पासा हुनुहुन्छ।
हजुर,
कुटी हाँस्ने बुढिया, अब मुटी हाँसीले बोल्नु भयो भन्या, अब यहाँबाट हाँस्दिनँ म, अब मलाई पटोलीले पनि छोलेर गयो भन्या, कति हाँस्ने।
एकदमै आउँछ। अरू पनि सुनाइदिनु होला, कस्तो मजा आउँदैछ सुन्न हामीलाई त, एकदमै त्यो टिभी नै हेरे जस्तै लाग्दैछ।
अब अरू हजुर, अब खड्काजी।
परिचितजीलाई। हजुर
अब हाम्रो शेरबहादुरजी पनि हुनुहुन्छ, पूर्व प्रधानमन्त्री, उहाँको पनि म अलिकति के सानो प्रयास चाहिँ गर्छु।
हजुर हजुर।
अब त्यसको यस्तो लाग्छ, अब केपी ओलीले भर्खर पूर्व प्रधानमन्त्री भइरहेको छ, मैले प्रधानमन्त्री अब देशमा के चाहिन्छ भन्छ, अब मैले विकास कुरो खोजेको भरेको मान्छे के खोज्ने?
अरू पनि सुन, अरू कसको आउँछ?
अरू अब हाम्रै सुबोध गौतम।
हजुर, जो कमेडियनै हुनुहुन्छ,
कमेडियनै हुनुहुन्छ, उहाँ पनि क्यारिकेचर एकदमै धेरै गर्नुहुन्छ।
उहाँ अरूको क्यारिकेचर गर्नुहुन्छ, आज तपाईँ उहाँको क्यारिकेचर गरिदिनु हुँदैछ।
हजुर। हजुर।
ल सुन्नु,
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। होइन रुमसँगले के पारा हो ए बाउ तिम्रो, मैले होइन रुमसँगले चेलीबेटीलाई जोगाउनु पर्छ भनेर लाग्या, तिमी रुमसँगले ल्याइदिन्छौ भन्ने। यताबाट काकुली अब
तँलाई नल्याइदिएर के चाहिँ गर्दै हुन्थ्यो जस्तो लाग्छ।
यो अरू के के कुरा गर्न आउँछ, अरू पनि सुनाइदिनु न। कति दर्शकहरूले चाहिँ यो अरू पनि गरिदिए हुन्थ्यो भन्ने भएको छ।
अरू अब हजुर, अब मोटु पातलुतिरबाट पनि गर्छु म।
हजुर
अब पहिलो नम्बरमा जन,
हजुर।
नम्बर 1, नम्बर 2, मोटुको पकडो।
यताबाट नम्बर 1।
यो
वाह बस वाह, क्या कविता काई है।
कविताको पछि कविताको छोडो, मोटुको पकडो।
अब घसीटाराम।
उडी पापा, मेरा 20 साल का तजुर्बा बोलता था, कभी भी मोटू को हाथ नहीं लगाने का यार।
अरे मोटू यार, क्या कर रहा है यार? कसम जो कि मासु पापड़ वाले यार, बड़े भाई यार।
अब जनावरपट्टि पनि म जान चाहेँ।
म त त्यो तपाईँले भनिरहँदाखेरि सुनिरहँदा अन्य अन्य नेक्स्ट नेक्स्ट आउँछ कि त्यो मोटु पातलुको भनेर एकदम सुनिरहेको थिएँ।
हजुर, ठ्याक्कै कुखुरै सम्झेर आउँदो रहेछ। अब अहिले आएर चाहिँ हजुर ठ्याक्कै अहिले चाहिँ अलिकति बिग्रिएको छ र पनि म सुनाउँछु हजुरहरूलाई।
भनेको पोथीले भाले बोलाएको भने जस्तो। ल ल सुनाइदिनु ल। हजुर
अनि अब अरू भनेको बाख्राको पनि अब ठ्याक्कै हुन्छ।
हजुर
क्यारिकेचरबाट अब थोरै हल्का कमेडी हिसाबले नै अगाडि बढ्न खोज्दैछु, क्यारिकेचरलाई नै लिएर।
हजुर।
प्रचण्डको चाहिँ बरु थोरै गरिदिन्छु म।
अलिकति सुनाइदिनु न फेरि ल।
मलाई हेप्ने, मलाई भन्दै गर्दा मलाई केपी शर्माजीले पनि हुक्का जस्तै तानेर चाहिँ फाल्नु भएको थियो, तर मलाई चित्त नबुझिया कुरा हाम्रा केही साथीहरूले मलाई भर्खरै 1 करोडको खाना खुवाइस नातिनीको बिहेमा भन्ने कुरा चाहिँ गरे।
तर त्यो चाहिँ होइन, मैले 90 लाख मात्रै खर्च गरे हो।
बस हामीले एकदमै धेरै प्रतिभाहरू सुन्यौँ। रोजित पौडेल भाइ, जसले चाहिँ 20 वर्षको यो कलिलो उमेरबाट कलाकारितालाई लिनुभएको छ। भोलिको दिनमा उहाँ भाइलाई माथिसम्म देख्न सकौँ भन्ने हाम्रो शुभकामना छ। अन्तिममा आम दर्शकहरू जसले भिडियो हेर्नुहुँदैछ उहाँलाई के भन्नुहुन्छ?
सम्पूर्ण दर्शकवृन्दलाई धेरैभन्दा धेरै धन्यवाद। हजुरहरूकै सपोर्टले गर्दा अब यहाँभन्दा अगाडिको यात्रा अझै राम्रो हुन्छ। हजुरहरूलाई फेरि पनि धन्यवाद भन्दै चाहन्छु।
दर्शकवृन्द, यतिखेर हामी कन्काई माविको यो प्राङ्गणमा रहेर यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गरेँ र विशेष गरेर चाहिँ यस्ता कलाकारितामा आउने क्षेत्रमा आउने भाइहरू बहिनीहरू धेरैजना हुनुहुन्छ, जसको प्रतिभा चाहिँ हामी देखाउँ है, बाहिर लिएर आउँ है भन्ने प्रयत्न गरिरहेका छौँ। आज कन्काई नगरपालिका वडा नम्बर 3 चाहिँ सुरुङ्गाबाट हामीले यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो उहाँको प्रतिक्रिया दिनुहोला, उहाँको यो कलाकारितालाई कसरी लिनुहुन्छ तपाईँहरूले चाहिँ कमेन्ट छोडिदिनु होला है। एउटा चाहिँ कलाकारितामा मात्रै नभनौँ, शिक्षाका लागि पनि भोलिको दिनमा गुणस्तरीय होस् भनेर लाग्ने एकजना भाइ हुनुहुन्छ। आज भाइका बारेमा देखाएँ, कस्तो लाग्यो फेरि पनि भने मुनि कमेन्ट छोडिदिनु होला। नमस्कार।